कानुनमा बिचरा पुलिसलाई दोष दिएर हुन्छ। अहिले पुलिस भनेको त सेक्युरिटिगार्ड हो, के छ अधिकार? सबै अधिकार 2074 सालको आएको कानुनले खोसिदियो। अब पुलिसलाई त के भनेको छ, सिर्फ नेताहरूको सेक्युरिटिगार्ड बस, अरू केही छैन। बिचरा तपाईँलाई म ठगिएँ, मलाई गाह्रो पर्यो, म अप्ठ्यारो पर्यो हजुर भनेर जनता फेरि पञ्चायत व्यवस्था मानिरहेछन्। किन सांसदले विकास गरोस् पनि सोचिरहेछन्, पुलिसले न्याय दिन्छ भनेर सोचिरहेछन्। जनताको माइन्ड त पञ्चायतै छ नि त अहिले पनि। अनि प्रहरी कार्यालय जान्छन्, प्रहरीले के भन्छ, यो हाम्रो अधिकारभित्र पर्दैन। उसले भन्नु स्वाभाविक छ नि त, प्रहरीले हामीलाई अधिकार दिएको छैन, तपाईँ अदालत जानु भन्छ। अदालतमा कालाकोटेहरू बसिरहेका छन्, कसले कति माल दिन्छ भनेर। अनि मुद्दा हाल्दै अदालत जाउँदै बिचरा जनताले न्याय नपाएर तपाईँको सर्वोच्च अदालत अगाडि आत्महत्या गर्न बाध्य भइरहेछन् जनता। अझै यही व्यवस्था ठिक भन्ने मान्छे दासहरू बाहेक अरूले ठिक भन्दैन, राजनीतिक कमैयाहरू बाहेक अरूले भन्दैन। जसले खान पाएको छ, जसले स्थानीय तह लुट्न पाएको छ, जसले प्रदेश लुट्न पाएको छ, त्यो परिवर्तन गरौँ भन्दाखेरि ए तिमी त राजा ल्याउन लाग्यो भन्छन् हामीलाई। फेरि हामीले अहिले भनेको के भने यी त समस्याहरू भए। अर्को एउटा समस्या जस्तै न्याय पाइन, कसरी न्याय पाउनुहुन्छ, यहाँ धारासहित भनिदिन्छु म तपाईँलाई, यो हावा कुरा गरे होइन। म डाक्टर साहबहरू अगाडि भएपछि मैले अरू कुरा बोल्ने कुरै भएन। यहाँ हेर्नुहोस्, म तपाईँलाई यो गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। नेपालको संविधानको, अब नेपालको संविधानको धारा 153 हेर्नुहोस् त, न्याय परिषद भन्छ। न्याय परिषदमा को को हुन्छन् हेर्नुहोस् यहाँ। प्रधान न्यायाधीश अध्यक्ष, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश एकजना सदस्य, राष्ट्रपति र प्रधानमन्त्रीको सिफारिसमा नियुक्त भएको एकजना कानुनविद सदस्य, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त भएको कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता सदस्य। अब हेर्नुहोस् है, कन्ट्रोल गरे न्याय परिषद। कुनै पनि अदालतको न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद हो, न्याय परिषदभित्र नेताहरू बसेका छन्। अनि राजनीतिक दलको पार्टीको कार्यकर्तालाई लगेर न्यायाधीश बनाउँछन्, अनि त्यो पार्टीको कार्यकर्ताले न्याय दिन्छ, अनि उसले फैसला सबै गलत गर्छ। अनि यो कमजोरी नेताहरूको कि यो संविधानको? यो संविधानको धारा 153 को कमजोरी हो। यसलाई संशोधन गरौँ न, निर्वाचन गरेर तपाईँको गरौँ। अर्थात् न्याय परिषद भनेको अदालतका न्यायाधीशहरूको बन्ने, अर्थात् तपाईँको न्याय परिषदको सिफारिसै नचाहिने न्यायाधीश नियुक्ति हुनलाई बढुवा गर्ने सिस्टम बनाउँ। कोही न्यायाधीशले आज जिल्ला न्यायाधीश भएछ भने बढुवा भएर सिधै उच्च अदालतको न्यायाधीश भने, उच्च अदालतको न्यायाधीश भयो भने सिधै पछि वरीयताका आधारमा तपाईँको बढुवाका आधारमा सर्वोच्च अदालतको न्यायाधीश बनाउने कानुन बनाउँ त। अनि नेताहरू अदालतभित्र छिर्न पाउँछन्। अख्तियारको आयुक्त पनि नेताहरूले नियुक्ति गर्छ। अनि पार्टीको कार्यकर्ता बाहेक न्याय परिषदमा, संवैधानिक परिषदमा अरू मान्छे नै जाँदैन, अनि देशले न्याय पाउँछ। अनि यो कसले गर्यो भने यो संविधानले गर्यो, संविधानले लेख्यो नि त। अनि नेताहरू गयो भने के भन्छन्, संविधानले भनेको कुरा हामी मान्छौँ भन्छन्। यो संविधान भनेको के हो भने अहिलेको संविधान भनेको जनतालाई बेकुफ बनाउने, कार्यकर्ता खुसी हुने, यो भनेको तपाईँको लास ठोप्ने टालो हो जस्तो मलाई लाग्छ।